सो हेलो नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ मेरो यो भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र कहाँ कहाँबाट मेरो भिडियो हेरिराख्नु भएको छ, सो सबैजनाले भिडियो मन परेमा चाहिँ सबैजनाले लाइक गरिदिनु होला। सो आज चाहिँ मैले भिडियो के को बारेमा बनाउँदैछु भन्ने कुरा चाहिँ अघि नै तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हो म चाहिँ टर्निङमा कसरी हामी बाइक चलाउने भन्ने विषयमा चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। साथीहरू, धेरै जसो एक्सिडेन्ट चाहिँ टर्निङमा भएको देखिन्छ क्या, टर्निङमा भएको सुनिन्छ, पाइन्छ, आफूले देखिन्छ होइन। अब यस्तो टर्निङमा चाहिँ कसरी बाइक चलाउने, हामी कसरी चाहिँ अगाडि प्रिपेयर हुने भन्ने कुरा चाहिँ मैले जानेको, मैले गरेको अनुभव चाहिँ हजुरहरूलाई म सेयर गर्न गइरहेको छु। सो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। र अझ नयाँ साथीहरू हुनुहुन्छ भने, जस्तै भर्खर बाइक चलाउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ यो भिडियो काम लाग्न सक्छ। सो मेरो आफ्नो अनुभवहरू चाहिँ म सेयर गर्न लागिरहेको छु। सो धेरै जसो मैले चाहिँ लङ सर्ट राइडहरूमा चाहिँ बढी जसो टर्निङमा एक्सिडेन्ट भएको देख्छु क्या। मैले हेर्दा पनि जहाँसम्म लाग्छ टर्निङमा चाहिँ धेरै एक्सिडेन्ट हुन्छ। सो हामी कसरी चाहिँ बच्न सकिन्छ, कसरी चाहिँ हामी अलिकति जोगिन सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई टिप्स ल्याउन सक्छु। अब तपाईँ सम्झिनुहोस् कि तपाईँ अहिले राइडमा हुनुहुन्छ, राइडमा हुँदा उताबाट आएको हामीलाई चाहिँ केही पनि थाहा छैन अहिले होइन, यहाँनिर के आइरहेछ हामी देखेको छैनौँ नि, त खै त कस्तो टर्निङै आइरहेको छैन गाई चाहिँ म भन्नु। अब यहाँ पर कस्तो खोकी लागिरहेछ क्या। सो मेरो भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँले एकचोटि मलाई कमेन्ट पनि गरिदिन सक्नुहुन्छ, भिडियो कहाँबाट हेरिराख्नु छ बाबा भनेर, र मेरो भिडियो कहाँ कहाँबाट चाहिँ हेर्नुहुन्छ भन्ने कुरा मलाई पनि थाहा हुन पाए अझ राम्रो हुन्थ्यो। ल यहाँ टर्निङ आएन, म चाहिँ जहिले पनि के गर्छु भने यहाँ टर्निङ आयो, टर्निङमा चाहिँ जहिले पनि मैले उताबाट ठुलो एउटा हेभी ट्रक अथवा बस गाडी के आएको सोध्छु होइन। जस्तै यहाँनिर त ठुलो टर्निङ छ नि त, टर्निङ भएको कारणले गर्दाखेरि यहाँ त उताको म देख्दिनँ। जस्तै म यतिमा आइपुग्ने बेला नै मैले यतापट्टि ठुलो ट्रक अथवा बस ठुलो एकदम हेभी क्या रोडै ढाकेर केही आएको छ भन्ने मैले इमेजिन गरेको हुन्छु। अनि त्यही भएर म यस्तै सर आफ्नो साइडबाट गएको हुन्छु। अब झट्टै आए पनि डर लाग्दैन। किन डर लाग्दैन भने मैले अलरेडी सोचिसकेको हुन्छु क्या, उताबाट कुनै ठुलो गाडी केही आइरहेको छ भन्ने सोचिरहेको हुन्छु क्या। अनि त्यही भएर मलाई डरै लाग्दैन क्या, आए पनि ठिकै छ नआए पनि ठिकै छ। किनकि तर जहिले पनि त्यो चाहिँ सम्झिनुपर्छ हामी राइडरहरूले चाहिँ, किनकि त्यो भने चाहिँ आफू अलरेडी सेफ हुन्छ क्या। अझ त्यो कति मान्छेले त यो हावा पनि हुनसक्छ यो गफ, तर मैले भोगेको र मैले देखेकोमा चाहिँ मलाई चाहिँ यो चाहिँ एकदमै सही लाग्छ।